साथीहरू, आज चाहिँ म बनाउन आँट्दैछु हाम्रो गार्डनको साग। यहाँ हेर्नुहोस्, भर्खर हाम्रो गार्डनको साग चाहिँ खाने बेला भएको छ है गाइस। यहाँ हेर्नु, हाम्रो चाहिँ किनकि पहिले नै सागहरू लगाउँथ्यो त, पानी पुरा जम्छ भनेर चाहिँ नलगाएको। अनि म चाहिँ यस्तै गरेर चाहिँ फ्राई गरेर खान्छु, फ्राई गरेर बनाउँछु भनेर, मतलब किनकि यस्तो गऱ्यो भने चाहिँ मलाई चाहिँ पुरा राम्रो लाग्छ, किनकि साग ओइली पनि हाल्छ है। त्यही भएर चाहिँ आज चाहिँ हुन्छ सागको सब्जी। आज मङ्गलबार, मङ्गलबार चाहिँ हामी भेज, एकदम भेज हो हाम्रो घरमा। त्यही भएर चाहिँ आफ्नो गार्डनको साग लिएर आएको। हेर्नु, कसको गार्डनमा साग छ, खाने बेला भएको छ गाइस। यो चाहिँ हाम्रो आमाले लगाएको साग है गाइस। अन्त आमाले बिहानै तोडिदिनु भएको थियो नि त, त्यही भएर चाहिँ अहिले यो साग बनाउनु पर्छ गाइस। मैले चाहिँ भात राइस बनाउनुपर्छ है। नानीहरू 3 बजीतिर आउँछ नि त स्कुलबाट, गरम गरम खाना खान्छ भनेर चाहिँ मैले राइस कुकरमा खाना बसाएको है गाइस। को कोलाई साग मनपर्छ? तर म त्यति साग मतलब खानु सक्दिनँ गाइस। आमा, मेरो हस्बेन्डलाई चाहिँ एकदमै मनपर्छ, नानीहरूलाई पनि मन पर्दैन। अहिले हेर्नु न, ठन्डा लागेको छ, एकदम ठन्डा लागेको छ गाइस, ठन्डा खाँसी लागेको छ। एकदम कलिलो न कलिलो छ गाइस यो चाहिँ। सबै बनाउँदा पनि भरे चाहिँ ओइलिएर यति हुन्छ। यो साग चाहिँ के को लागि टिप्यो भने माघे सङ्क्रान्तिको लागि चाहिँ सिमल तरुलहरू कति फलेको रहेछ भनेर चेक गर्न जानुभएको थियो नि त आमा, त्यही भएर टिपेर लिएर आउनुभएछ। घरमा सब्जी न सब्जी छ अनि फुलकोपीहरू सबै थोक सब्जीहरू छ, अनि साग पनि टिपेर लिएर आउनुभएछ हो। अनि ल्याएपछि त बनाउनै पऱ्यो गाइस। Bye bye.